अर्थमन्त्री युवराज खतिवड़ाले युटिलिटी करिडोर सम्बन्धी कानून नबन्दासम्म केही नेपाल ऐनलाई संशोधन गरेर अगाडि बढ्न सकिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा भएको छलफलमा सांसदहरूले आवश्यक ऐन नबन्दा युटिलिटी करिडोर अनिश्चित बनेको गुनासो गरेपछि खतिवड़ाले यस्तो बताउनु भएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरण आफैमा समन्वयकारी निकाय भएको उल्लेख गर्दै खतिवड़ाले यसको ऐन र तत्काल नेपाल ऐनमा संशोधन गर्न सकिनेतर्फ सरकार अगाडि बढ्ने बताउनुभयो।
काठमाडौँ उपत्यका विकास प्राधिकरण आफैमा यो समन्वय गर्ने निकाय हो। त्यसको ऐनमा केही संशोधन गरेर मिलाउन सकिन्छ भने पनि अर्को कानुन नबनाउन्जेल त्यो पनि एउटा विधि हुन सक्छ, त्यसलाई पनि हामीले हेर्दैछौँ। त्यसै गरी अरू कतिपय कानुनहरू तत्कालै केही नेपाल ऐनमै संशोधन गरेर गर्न सकिन्छ भने पनि त्यो बाटोमा पनि सरकारले काम गर्ने स्थिति छ। तर पनि पूर्ण समन्वय नहुँदाखेरि खानेपानीको पाइप बन्ने बित्तिकै बिग्रे। अघि 16 करोडको धेरै कुरा आयो, त्यो भत्काउने विषयमा छानबिन हुनुपर्छ। तर चाहिँ खानेपानीको लागि पाइप पुनर्स्थापना गर्ने कुरामा अर्थ मन्त्रालयले स्रोत चाहिँ दिइसकेको स्थिति छ। आयोजना अघि बढ्छ, तर त्यो लापरवाहीको विषयमा छानबिन।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले यस सम्बन्धी ऐन ड्राफ्ट भइसकेको र संसदको चालु अधिवेशनबाटै पारित गर्न सकिने अवस्था रहेको बताउनुभयो। युटिलिटी उपत्यकामा मात्र केन्द्रित नभएर मध्य पहाडी लोकमार्ग, घना बस्ती सहरी क्षेत्र भएका तराई मधेसका जिल्लामा पनि यो लागू हुने बताउनुभयो। निर्माण भइसकेको र निर्माण भइरहेका योजनाहरूलाई समेट्ने गरी कानुन बन्ने उहाँले बताउनुभयो।
कानुन बनाउने कुरामा अब ड्राफ्ट नै भइसकेको छ। यसलाई चाहिँ हामी चाहिँ यही सदनबाट पास गरौँ न त, बन्द सन्द सदन गरे गरे एउटा न्युमा नगरौँ न त, पास भइहाल्छ नि त, पेस गरिहालिन्छ ढाकढुक्कै ल लिएरै हाल्ने, अलिअलि बनाएको छ, के के सरकारवालाको बिचमा फेरि एकचोटि छलफल गरौँला, त्यो नगरे पनि यहाँ बसी खप्नु हुँदो रहेछ। त्यसो भएपछि यो दुइटै कुरा गरौँला। हामी सहरी क्षेत्रहरू मध्य पहाडी लोकमार्ग मार्फत पनि हामी नयाँ सहरहरूको स्थापना गरिरहेका छौँ, त्यो कुरालाई बिर्सिनुहुन्न। त्यसैले युटिलिटी डक्ट चाहिँ ती भागहरूमा पनि चाहिन्छ। त्यसै गरी अर्को हाम्रो तराई मधेस, जहाँ पहिल्यैदेखि ठुला चाहिँ सहरहरू घना बस्तीहरू पनि छ, त्यो ठाउँमा पनि बिर्सिनुहुन्न र उपत्यकाहरू र अलि बढी हिमाली भागहरू। त्यसैले हाम्रो टेरान अनुसारको युटिलिटी डक्टका कुराहरू गर्नुपर्छ। जहाँ मानव जीवन बस्छ त्यहाँ त्यो कुरा जरुरी हुन्छ। एकपाखे मान्यताको आधारमा हामी जान मिल्दैन।
भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेम्वाङले समन्वय अभावमा सडक सुधारका काममा समस्या उत्पन्न भएको बताउनु भएको छ। अब नयाँ निर्माण गर्ने सडक र योसँग सम्बद्ध दूरसञ्चार, विद्युतीय लाइन बिछ्याउने, ढल निकास लगायतका कुराहरू नयाँ योजनाको डिजाइनमा अनिवार्य गरेर अगाडि बढ्न सकिने उहाँले बताउनुभयो।
पहिलो कुरो सडक हाम्रो मन्त्रालय अन्तर्गतका कामहरू र सडक यो युटिलिटी करिडोरको लागि बाधक छैन, सहजता अपनाइरहेको कुराहरू अघि व्यक्त गरिसक्नु भएको छ। बरु अलिकति समन्वयको अभावमा सडक निर्माण र सुधार ब्युटिफिकेसनमा समस्या चाहिँ छ। अब नयाँ निर्माण गर्ने सडक र योसँग युटिलिटी जुन भएका के अरे आवश्यक सम्बद्ध दूरसञ्चार, विद्युत भए, लाइन बिछाउने कुरा भए, ढलका कुराहरू भए, यी कुराहरू नयाँ आयोजनामा स्पष्टै डिजाइनमै यसलाई अनिवार्यता गरेर नयाँ कुराहरूमा गरेर लान सहज हुन्छ। तर विगतमा रहेका पुराना संरचना, सडकका संरचनाहरू काठमाडौँ उपत्यकालाई लिने हो भने पनि 8 मिटरदेखि ठुलाका बाटाहरूमा पनि नेपाल विद्युत प्राधिकरण दूरसञ्चारसँग समन्वय हुन थालेको छ र समन्वय गरेर पुराना बनिसकेका सडकहरूमा न्यून क्षति र त्यसबाट जनतालाई उपभोक्तालाई न्यून प्रभाव पर्ने कुराहरूबाट समन्वय गर्दै अगाडि जाने कुराहरू बढेको अवस्था पनि यहाँनिर आज जगजाहेर भएको छ।
खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले विकासको गति र प्रक्रिया अगाडि बढे पनि विकेन्द्रीकृत कार्यले गर्दा विकासमा अवरोध सिर्जना भएको बताउनुभयो।
विकासको एउटा गति अथवा एउटा प्रक्रिया त अगाडि बढिराखेको छ, तर त्यसको विकेन्द्रीकृत कार्यले गर्दाखेरि विकासमा समस्या होइन कि अवरोध सिर्जना भइराखेको छ। अब भएको सानो फुटपाथमा पनि वृक्षारोपण गरिदिनु भएको छ, त्यहाँ खानेपानी कसरी राख्ने होला, अब अरू तारहरू कसरी राख्ने होला, ढल के गर्ने होला, एउटा समस्या छ। अलिकता यसले के अनुभूति गराउँछ भने केन्द्रीकृत ढङ्गले, समन्वयकारी ढङ्गले अगाडि जानुपर्छ, त्योभन्दा विकल्प छैन भन्ने कुरो त यसले बोध गराउँछ नै।
समिति सभापति कल्याणी कुमारी खड्काले हरेक विकासका आयोजनामा राष्ट्रिय नीतिको आवश्यकता रहेको उल्लेख गर्दै दार्ती संस्थाले बनाएको मापदण्ड अनुसार अगाडि बढ्दा समस्या उत्पन्न हुने गरेको बताउनुभयो। उहाँले राष्ट्रिय नीति तय गर्ने तर्फ सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ।
राष्ट्रिय हरेक विकास आयोजनामा राष्ट्रिय नीतिको आवश्यक छ। हामीले दात्री संस्थाले जे मापदण्ड राख्छ त्यही हिसाबले हिँड्ने कारणले हामीलाई समस्या बनाएको छ। त्यस कारणले राष्ट्रिय नीति तय गर्ने कुरामा पनि मन्त्रालयको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अहिले यो सार्वजनिक खरिद ऐनको संशोधनको कुरा आएको आएछ, कहाँ अल्झेर बसेको छ, यो पनि छिटोभन्दा छिटो आउनु जरुरी छ। यदि हामी कागजी काममा नै अलमलमा राखी छोड्छौँ भने कानुनको तह के होला भन्ने कुरालाई यसै पनि आकलन गर्न सकिन्छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कँडेलले ऐन निर्माण गरेर कार्यान्वयन गर्न सके राष्ट्रिय स्रोत साधन बचतमा सहयोग पुग्ने बताउनुभयो।